सम्बोधन नेपालको समग्र हितमा संयुक्त राष्ट्रसङ्घको महासचिवले बोल्न सक्ने अप्टिमम मात्रै होइन, म्याक्सिमम सीमामा उहाँले बोल्नुभयो। यो नेपालको निम्ति, नेपालीको निम्ति निकै खुसी र गर्वको कुरा हो। नेपालको संसार सबै मित्र छन्, संसारले नेपाललाई माया गर्नुपर्छ, सबैले मित्रको रूपमा सहयोग गर्नुपर्छ र फन्ड क्लाइमेट चेन्ज सम्बन्धी या अरू गरिबी निवारणसँग सम्बन्धित सबै फन्डहरू जो एलोकेट गर्ने भनिएको छ, नेपाललाई दुनियाँले ध्यान दिनुपर्छ। योभन्दा ठुलो कुरा उहाँले भन्ने अरू हुन सक्दैन।
शान्ति प्रक्रियालाई उपयुक्त ढङ्गले पीडित केन्द्रित भएर ट्रान्जिसनल जस्टिस गर्नलाई पीडितलाई उपयुक्त गराएर नेपालको सुप्रिम कोर्ट र विश्व मानवाधिकार परिषदका सुझावहरू समेतलाई दृष्टिमा राखेर यसलाई समाधान गर्नुपर्छ, सकेसम्म छिटो समाधान होस् भन्ने कामना गर्नुभएको छ। र म मेरो पार्टीको तर्फबाट उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
यो हामी सबैको निम्ति खुसीको कुरा हो, गौरवको कुरा हो। उहाँले नेपाललाई माया गर्नुहुन्छ। उहाँ आफै पनि व्यक्तिगत रूपमा दोस्रो पटक यहाँ आउनुभएको छ। संयुक्त राष्ट्रको महासचिवको हैसियतले आउने पहिलेको योजना पनि थियो, त्यो योजना स्थगित भएपछि पनि समय निकालेर उहाँ यहाँ आउनुभयो र आएर जति संयुक्त रूपमा उहाँले विभिन्न ठाउँको भ्रमण गर्नुभयो, अवलोकन गर्नुभयो, विभिन्न विषयवस्तुहरूको उठान गर्नुभयो। त्यति मात्रै होइन, उहाँले खास गरिकन हाम्रो सङ्घीय संसदको संयुक्त सदनलाई सम्बोधन गर्नुभयो। ती सबैले नेपालप्रति उहाँले जुन चासो देखाउनु भएको छ त्यो हामी सबैको निम्ति खुसीको कुरा हो। सम्झाउनु पर्ने विषय त जब विषयको समाधान भएको हुँदैन भने सबैले कुरा उठाउने कुरा त स्वाभाविकै भयो, तर यस विषयमा हाम्रो ध्यान जानु पर्दथ्यो। हामीले यसलाई चाहिँ ढिलाइ गरेका छौँ, अब ढिलाइ गर्न हुँदैन। यसलाई हामीले चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउने काममा लाग्नुपर्छ।
उहाँको सम्बोधनले नेपालको शान्ति प्रक्रिया, नेपालको विकास प्रक्रिया, नेपालको चाहिँ जलवायु परिवर्तनमा ध्यानाकर्षणका कुराहरू जो छ, संयुक्त राष्ट्रसङ्घले पनि विकासशील देशहरूकोमा जलवायु परिवर्तन, गरिबी न्यूनीकरणमा सहयोग गर्ने, खास गरी एसडिजी सम्बन्धी, सस्टेनेबल डेभलपमेन्ट गोल सम्बन्धी युएनले गरिरहेको काम, त्यसको फोकस नेपाल लगायत देशमा गर्ने कुरा गर्नुभएको छ। यो कुरा स्वागतयोग्य छ। उहाँको उपस्थिति, उहाँको सम्बोधन नेपालको ले उहाँको नेपालको प्रतिष्ठा, नेपाल गौरव बढाएको छ।
अब हामीले हाम्रो परिचयलाई बदल्न आवश्यक छ। सधैँ गरिब मुलुकका जनता, द्वन्द्व पीडित देशका जनताभन्दा अब हामी सम्पन्नतातर्फ अग्रसर भएका मुलुकका जनता र यो शान्ति प्रक्रिया एउटा निष्कर्षमा पुगेर दिगो शान्तितर्फ उन्मुख भएको नेपाल हामीले बनाउनुपर्छ। त्यसका निमित्त उहाँको अभिव्यक्तिले हामीलाई अरू प्रेरित र त्यसलाई चाँडै सम्पन्न गराउनका निमित्त हामीलाई शिक्षा दिएको पनि मैले महसुस गरेको छु।
र उहाँले केही महत्त्वपूर्ण मुद्दाहरू उठाउनु भएको छ। विशेष गरी नेपाल जस्ता अल्पविकसित मुलुकहरू, साना मुलुकहरू, विकासोन्मुख मुलुकहरूले भोगिरहेका पीडाहरू, ती पीडाहरू मूलत आजको भूराजनीतिक अवस्थाले सिर्जना गरेका समस्याहरू, ठुला राष्ट्रका द्वन्द्वका कारणले साना राष्ट्रहरू कसरी पीडित हुन्छन् भन्ने कुरा उहाँले खुलेर बोल्नु भएको छ। जलवायु परिवर्तनको सन्दर्भमा नेपालको कुनै पनि यसमा भूमिका छैन, यसको नेगेटिभ भूमिका छैन। विशेष गरी कार्बन उत्सर्जनमा उहाँले नै भन्नुभयो 0.000% पनि नेपालको यसमा कुनै पनि भूमिका छैन। तर नेपालका हिम नदीहरू सुकिरहेका छन्, हिउँ पहिरो गइरहेका छ, बाढी पहिरो गएको छ, हिमालहरू चाहिँ सेताबाट काला भइरहेका छन् लगायतका कुरा उहाँले जसरी बोल्नुभयो। र साना मुलुकहरूले त्यसको बापत औद्योगिक राष्ट्र र ठुला राष्ट्रहरूले साना मुलुकहरूलाई कम्पेन्सेट गर्नुपर्छ, नेपाल जस्ता मुलुकहरूलाई कम्पेन्सेट गर्नुपर्छ भनेर जसरी उहाँले संयुक्त राष्ट्रसङ्घको महासचिवको रूपमा त्यसप्रति अडान लिनुभयो र त्यसप्रति आफ्नो प्रतिबद्धता जनाउनुभयो, हाम्रो लागि त्यो ठुलो एउटा सन्देश हो।
नेपालमा शान्ति प्रक्रिया एउटा टुङ्गोमा पुग्छ भन्ने हामी विश्वास लिएको छौँ। अर्को कुरा के छ भने महत्त्वपूर्ण कुरा जुन क्लाइमेट चेन्जमा उहाँले एकदम खुलेर कुरा गर्नुभयो र क्लाइमेट चेन्जको शिकार नेपाल भएको छ त्यो उहाँले चाहिँ मान्नुभयो त्यो कुरा। र क्लाइमेट चेन्जमा चाहिँ युएनले नेपालले सहयोग गर्छ त्यो जुन कुरा उहाँले प्रतिबद्धता जनाउनु भयो त्यसको लागि उहाँको भ्रमण फलदायक रहेको।
समय अनुकूलको नेपालको अवस्थाको चाहिँ एउटा चित्रण गर्नुभएको छ, उहाँलाई धन्यवाद। संयुक्त राष्ट्रसङ्घ पनि यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनुपर्छ, यस्तो अल्झाएर राख्नु हुँदैन भन्ने पक्षमै छ नि त। त्यसो भएर यसलाई चाहिँ समाधान गर्नु।
नेपालले तय गरेको शान्ति प्रक्रियाका सम्बन्धमा अत्यन्तै सही र समयोचित दृष्टिकोण प्रस्तुत गर्नुभयो। उहाँले भिक्टिम सेन्ट्रिक भएर हाम्रो अदालतका फैसलाहरूलाई चाहिँ आधार मानेर र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यताहरूलाई पनि आधार मानेर नेपालको शान्ति प्रक्रिया अगाडि बढ्नेछ, टुङ्गिनेछ भन्ने अपेक्षा व्यक्त गर्नुभयो। त्यो हाम्रो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सन्दर्भमा संयुक्त राष्ट्रसङ्घका महासचिवको यो दृष्टिकोण अत्यन्तै सही र समयोचित छ भन्ने मलाई लाग्छ।
उहाँले जुन नेपाल संसारलाई माया गर्छ र संसारले पनि नेपाललाई माया गर्नुपर्छ भनेर नेपालका बारेमा संसारभरिमा एउटा असल सन्देश दिनुभएको छ र यो मलाई लाग्छ नेपालका लागि अत्यन्त ज्यादा महत्त्वपूर्ण विषय हो। सँगसँगै उहाँले जुन महत्त्वपूर्ण इस्युजहरू विषयहरू उठाउनुभयो, जस्तो सङ्क्रमणकालीन न्यायका बारेमा यो नेपाली नेताहरूले नै नेतृत्व गरेर यसलाई पूर्णता दिनुपर्छ र त्यसमा राष्ट्रसङ्घ हमेसा नेपालका साथमा छ भनेर उहाँले भन्नुभएको छ। र ऐतिहासिक रूपले नेपालले पछिल्लो समयमा प्राप्त गरेका उपलब्धिहरूका बारेमा संविधान निर्माणको सवाल होस् या शान्ति प्रक्रियालाई ठिक ढङ्गले टुङ्ग्याउने सवाल होस् या मुलुकलाई गणतन्त्र लगायतको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा रूपान्तरण गर्ने सवालमा जुन महत्त्वपूर्ण कामको उहाँले प्रशंसा गर्नुभएको छ, यसले पनि नेपाली र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा एउटा महत्त्वपूर्ण चाहिँ त उपलब्धि प्राप्त गर्न सक्ने देशका रूपमा उहाँले चित्रित गर्नुभएको छ। र सङ्क्रमणकालीन न्यायलाई चाहिँ त नेपाली मोडेलमै नेपाली नेतृत्वमै टुङ्ग्याउने कुरामा सहयोग गर्ने आश्वासन दिनुभएको छ। जलवायु परिवर्तनका लागि नेपालले चाहिँ त धेरै महत्त्वपूर्ण र सकारात्मक भूमिका नेपालको रहेको छ वन जङ्गलको सवालमा सबै कुरामा। तर जलवायु परिवर्तनका कारणले नेपाल नै ठुलो नोक्सानीमा पर्नु परेको तर्फ पनि उहाँले संसारको ध्यान आकर्षण गरिदिनु भएको छ।